ओलम्पिक खेलकुद सन् 1896मा सुरु भयो। यसमा प्यारालिम्पिकलाई सन् 1960बाट समावेश गरिएको हो। सन् 1950मा एसियाली खेलकुदको सुरुवात भए पनि एसियन पारा गेम्स सन् 2010को ग्वान्जाउ एसियाडबाट मात्रै सुरु भयो। दक्षिण एसियाली खेलकुदमा पारा गेम्सलाई सँगै गर्ने गरी अझै सुरुवात हुन सकेको छैन। यसैबीच नेपालमा बृहत राष्ट्रिय खेलकुदसँगै पारा खेलकुद पनि आयोजना गर्ने सरकारले निर्णय गरेको छ। यसले फरक क्षमता भएका खेलाडीमा आशाको सञ्चार गरिदिएको छ।
प्लेयर्स अब मान्छेहरूलाई थाहा छैन होइन यो गेमहरू छ भनेर, अनि जब अब टेलिभिजनमा देखिन्छ यो गेम भइरहेछ, सरकारले अब प्यारा स्पोर्ट्स जस्तै लाइक पनि छ भनेर जब यो मेसेज उहाँहरूसम्म पुगेपछि चाहिँ नि अझै प्लेयर्सहरू पनि बढ्छ, अझै आउँदै गर्छ। लाइक फर इक्जाम्पल मैले नै नेसनल गेम्सहरू खेलेको छैन, मैले प्यारालम्पिक्स दुईचोटि खेल्न पाइसकेँ, त्यही पनि नेसनल गेम्स त अहिलेसम्म मैले लाइक अफिसियल्ली खेलेको छैन।
र इन्टरनेसनलमा पनि प्र्याक्टिस के हो भने यो त मल्टी स्पोर्ट्स इभेन्ट हो, पारा खेलकुद चाहिँ राष्ट्रिय खेलकुद गर्ने हो भने मल्टी स्पोर्ट्स इभेन्ट हो। त्यसैले यो इन्टरनेसनलमा पनि के प्र्याक्टिस छ भने ओलम्पिक गेम्स सकेको 15 दिनपछि पारा ओलम्पिक हुन्छ। त्यसैले एसियन गेम सकेपछि पारा एसियन गेम सकेपछि पारा एसियन गेम पनि हुन्छ। त्यसैले यो इन्टरनेसनलमा पनि यो प्र्याक्टिस वर्ल्डमै प्र्याक्टिस भएको कुराले चाहिँ नेपालले पनि यस्तो गर्दाखेरि अब आगामी लस एन्जल्स ओलम्पिक पारा ओलम्पिकमा पनि नयाँ नयाँ खेलाडी जन्मिने र नयाँ खेलाडी बढ्ने र खेलाडीहरू चाहिँ गाउँबाट चाहिँ एउटा चाहिँ निखार्ने र गाउँमा लुकिरहेको प्रतिभा चाहिँ एउटा राष्ट्रिय स्तरसम्म आउँछ भन्ने मैले विश्वास ल्याएको छु।
सन् 1981लाई इयर अफ डिसेबलका रूपमा मनाइएपछि नेपालमा पनि फरक क्षमता भएका खेलाडीका लागि कार्यक्रम आयोजना हुँदै आएका छन्। विक्रम सम्वत 2048 साल यता विशेष शिक्षा परिषदले केही काम गर्दै आए पनि त्यसले यी खेलाडीको विकासमा पर्याप्त अवसर दिन सकेको छैन। ती कार्यक्रम प्रभावकारी बनेका छैनन्। यसै कारण खेलाडीले कहिल्यै पनि आफ्ना लागि सरकारको उपस्थिति अनुभव गर्न पाएनन्।
पारा ओलम्पिक पनि दुईवटा छ, एउटा राष्ट्रिय खेल परिषदमा दर्ता भएको र इन्टरनेसनलमा दर्ता भएकोले र खेलाडीहरू पनि अहिले चाहिँ अन्यलमा छ, कहाँ कुन चाहिँमा जाने केमा जाने भनेर। त्यसैले यो पोलिटिक्सले गर्दाखेरि खेलाडीहरूलाई चाहिँ अलिकति मारमा परिरहेको अवस्थाले।
विभिन्न खालका क्लासिफिकेसनहरू हामीले पौडीमा, एथलेटिक्समा, टेबल टेनिसमा, ब्याडमिन्टन विभिन्न खेलमा हाम्रो क्याटेगोरी एज वाइज, जसरी यहाँ अहिले अरू गेमको चाहिँ एज वाइज क्याटेगोरी अरू के अरे अरू तरिकाले चाहिँ क्याटेगोराइज हुन्छ भने हाम्रो चाहिँ क्लासिफिकेसनको विविधता धेरै छ। त्यस कारणले राष्ट्रिय खेलकुद परिषदले कसरी लिएको छ, राष्ट्रिय खेलकुद परिषदले कसरी यो प्रतियोगिता सम्पन्न गर्छ, कसरी कोअर्डिनेसन गर्छ, अहिलेसम्म हामीलाई थाहा छैन।
नेपालमा 18 खेलका लागि पारा खेलसङ्घ भए पनि उनीहरूले काम गर्न सकेका छैनन्। प्यारालिम्पिक्सको दुईवटा खेलसङ्घ भएका कारण आउने विवादले पनि पारा गेम्स नेपालमा विकास हुन नसकेको हो। तर अब नेपालमा राष्ट्रिय पारा खेलकुद आयोजना हुने भए पनि त्यसको आयोजना चुनौतीपूर्ण छ। नेपालमा अपाङ्ग मैत्री पूर्वाधार छैनन्। नेपालका धेरै ठाउँमा पारा गेम्स आयोजना गर्न सक्ने अवस्था पनि छैन। यसको चुनौतीबारे राष्ट्रिय खेलकुद परिषदले पनि छलफल गर्ने गरेको छैन। यसले पारा गेम्स पनि नेपाल सरकार र राखेपले लोकप्रियताका लागि गरेको निर्णय मात्रै त होइन भन्ने प्रश्न पनि उठेको छ।
सुर्खेतमा बनेका संरचना योभन्दा अघिल्लो वर्ष पनि राष्ट्रिय खेलकुद प्रतियोगिताको कुरा हुँदा हाम्रो एउटा भिजिट गरेका थियौँ हामीले र त्यहाँ अझ टोटल्ली अपाङ्गता मैत्री पूर्वाधार नपाएका सम्पूर्ण गेमहरूको चाहिँ कर्णालीको सुर्खेतमै पनि सम्पूर्ण गेमहरूका लागि आवश्यक पूर्वाधारहरू तयार नभइसकेको।
पारा मैत्री भनेर तयार भएको कुनै पनि यो पूर्वाधारहरू अहिलेसम्म हामीले उ गर्न सकेका छैनौँ। अनि यो पूर्वाधारको लागि चाहिँ जस्तो क्लासिफिकेसनको व्यवस्था, त्यसपछि आएर खेलकुद कोचको व्यवस्था, त्यसपछि खेलकुद सामग्रीहरू भयो, यातायात भयो, हिँड्ने कुरा के अरे यातायातको जाने आउनेको कुराहरू भयो, अनि यी सम्पूर्ण कुरोहरूको लागि चाहिँ हामीले अहिलेसम्म सबै पूर्वाधारहरू अपाङ्ग मैत्री भनेर तयार गर्न सकेका छैनौँ।
नेपालमा राष्ट्रिय खेलकुद आयोजना सुरु भएको 40 वर्षभन्दा बढी समय बितिसक्दा मात्रै पारा खेलकुद आयोजना गर्नु आफैमा ढिला भइसकेको छ।
अब हामीलाई चाहिँ सरकारबाट कुनै पनि प्रकारको सेवा सुविधाहरू केही पनि छैन।
पारा खेलकुद धेरै इभेन्ट भएको खेलकुद प्रतियोगिता हो।
कसरी हामी बल ब्याट त्यतातिर मन हुन्छ, त्यसले गर्दा चाहिँ पहिला।
यस्तो खेलकुद आयोजनाका लागि धेरै पक्षमा सजग बन्नुपर्ने सरोकारवालाहरू बताउँछन्। त्यसैले सरकारले यो खेलकुद आयोजनामा धेरै ध्यान दिनुपर्ने छ भने खेलाडी उत्पादनका लागि ग्रासरुटका कार्यक्रम गर्न पनि आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा विनय ज्योति सापकोटा, काठमाडौँ।